कान्छो छोरा आइपुगेको थियो र कान्छो छोराले चाहिँ सब चुक्ता गरेर चाहिँ मेरो हातमा आइपुग्यो मेरो सम्पत्ति।
आमैको मकै।
अब धन्न यो सम्पत्ति नि उठ्यो कि भन्ने डर रहेछ मम्मीलाई होइन। त्यो ब्याङ्कमा राखिसकेपछि ब्याङ्कबाट फेरि पैसा तिर्न सकेन भने निलामी हुन्छ नि त, त्योबाट बच्यो। त्यही हो। आमा बुवा हुने मान्छेलाई आमा बुवाको त्यति साह्रो महत्त्व हुँदैन होला, तर आमा बुवा नहुनेलाई धेरै नै महत्त्व हुँदो रहेछ क्या।
Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई फेरि पनि सेत भ्लगमा। सो आज चाहिँ भ्लग स्टार्ट छ हाम्रो आफ्नै घर, आफ्नै जन्मथलो सर्लाही बागमतीबाट आज चाहिँ भिडियो स्टार्ट हुँदैछ होइन। सो आज चाहिँ घरमा मम्मी बुवा चाहिँ हुनुहुन्न, मम्मी बुवा चाहिँ थेरापीमा जानुहुन्छ डेली। बुवाको चाहिँ अलिकति हेल्थ प्रब्लम छ, त्यही भएर थेरापीमा जानुहुन्छ। अहिले चाहिँ हुनुहुन्न, बिहान उठ्दा त गइसक्नु भएको रहेछ। सो हाम्रो घर चाहिँ यस्तै छ होइन। कतिजनालाई थाहा होला हाम्रो घर कहाँ छ भनेर, कतिजनालाई चाहिँ अझै पनि थाहा छैन होला। सो त्यही नै हो। अनि आज चाहिँ हामी बुढाबुढी छौँ।
हेलो गाइज, नमस्ते सबैजनालाई। हामी चाहिँ
आयो, आज चाहिँ बुढाबुढी मात्रै छौँ घरमा, अनि कुखुरा चराएर बसिरहेको छौँ। सो त्यही नै हो। अनि हिजोको भ्लगमा चाहिँ कतिजनाले कमेन्ट गरिरहनु भएको थियो विदेश जाने भनेको मान्छे अझै यतै छ भनेर होइन। सो हामीले चाहिँ त्यो एउटा प्र्याङ्क मात्रै गरेको, तपाईँहरूलाई त्यो भिडियो पछि पनि हामीले धेरै भिडियोमा भनिसकेको छौँ होइन। विदेश जाने भनेर चाहिँ एउटा प्र्याङ्क मात्रै गरेको हो। अब कतिजनाले चाहिँ अब लाइकको लागि, भ्युजको लागि भनेर भनिरहनु भएको रहेछ होइन। तपाईँहरूले अब कमेन्ट गर्न पाउनुहुनेछ, तर लाइक भ्युज त्यो बाहेक अरू भिडियोहरूमा पनि तपाईँले मजाले प्रोफाइल गरेर हेर्न सक्नुहुन्छ। अरूमा पनि त्योभन्दा धेरै धेरै भ्युजहरू गएको छ। भ्युजको लागि विदेश जान्छु भनेर प्र्याङ्क गर्नु पर्दैन होइन। त्यही नै हो, प्र्याङ्क भनेपछि अब तपाईँहरूले पनि बुझ्नुपर्ने हो, कतिपय कुराहरू चाहिँ प्र्याङ्क भनेर गरिएको हुन्छ होइन। विदेश जाने भनेर गएन, भ्युजको लागि भनेर भन्नुभएको छ। त्यही भएर चाहिँ कति नराम्रो लागिरहेको थियो मलाई चाहिँ। सो त्यही नै हो।
हामीले चाहिँ त्यस्तो भ्युजको लागि गरेको थिएनौँ क्या। हामीले यस्तो तपाईँहरूको मन दुखाउने, तपाईँहरूलाई चित्त दुखाउने, हामीले अझसम्म तपाईँहरू यत्रो भयो सँगै भिडियो बनाएको अझसम्म तपाईँहरूको मन चित्त दुखाएको छैन नि त हामीले। अनि यो प्र्याङ्क गरेकोबाट चाहिँ कति धेरैजनाले कमेन्ट गर्नुभयो, कति धेरैजनालाई अझै पनि थाहा रहेनछ यो प्र्याङ्क भनेर होइन। कति धेरैजनाले कमेन्ट गरिरहनु भएको छ है। यस्तो नराम्रो लागिरहेको थियो तपाईँहरूको म्यासेजले, म आफूलाई पनि टेन्सन भइरहेको थियो होइन। कति धेरै तपाईँहरूलाई नराम्रो लागेको रहेछ भनेर हामीले चाहिँ के सोच्यौँ भने त्यो बेला भान्जा आउनु भएको थियो, अनि भान्जाले ल माइजू यसरी कुरो गरौँ न त, तपाईँको भ्युवर्सहरूले त हजुरहरूलाई कतिको इम्पोर्टेन्ट दिँदैछ, अनि तपाईँहरूलाई के सजेस्ट गर्नुहुँदो रहेछ त, मामा जाँदा तपाईँ घरमा बस्दा चाहिँ के सजेस्ट गर्नुहुन्छ, यसो भ्लग बनाउनु न भनेर भन्नुभयो कि। अनि हामीले सोच्यौँ हाम्रो युट्युब फ्यामिली चाहिँ
भन न भन, हात गल्यो कि।
हामीले सोच्यौँ हाम्रो युट्युब फ्यामिली चाहिँ अब पहिलादेखि हामीसँग जोडिनु भएको छ होइन। अनि उहाँहरूले चाहिँ यस्तो कुरालाई त्यस्तो लिनुहुन्न भनेर सोच्यौँ क्या। हामीले कत्रो कत्रो एकअर्कालाई प्र्याङ्क गरिरहेको हुन्छौँ, हजुरलाई कति रमाइलो लागिरहेको हुन्छ होइन। हामीले प्र्याङ्क भिडियो ल्याउँदा, हामीले केही कुराहरू गेमहरू ल्याउँदा भयो, हामीले एकअर्कालाई प्र्याङ्क पालै पालो गर्दा भयो, तपाईँहरू कति खुसी हुनुहुन्छ नि त। अनि हामीले सोच्यौँ हामीले एकअर्कालाई कति प्र्याङ्क गरौँ, एकचोटि हाम्रो युट्युब फ्यामिली हामीले जससँग चाहिँ हामीले अझसम्म प्र्याङ्क गरेको छैनौँ होइन, सो प्र्याङ्क गरेर हेरौँ न भनेर हामीले सोचेर हजुरहरूलाई प्र्याङ्क गऱ्यो होइन। सो त्यो कुराले हजुरको मन दुखिया छ भने मनैदेखि सरी भन्न चाहन्छु सबैजनालाई है। कति अझसम्म कमेन्ट आइरहेछ, कति विदेश जाने भन्नुभएको होइन र भनेर कमेन्ट आइरहेछ, सो सरी है। हामीले यो प्र्याङ्क गर्नु नै हाम्रो गल्ती भयो होइन। हामीले यस्तो प्र्याङ्क गर्दाखेरि हजुरहरूलाई पनि हुन्छ नि, अब बाहिर गयो होला, बाहिर जान्ला होला भन्ने हुन्छ होइन। अनि पछि प्र्याङ्क भन्दा तपाईँहरूको मन खिन्न हुनसक्छ। यस्तै हो, हामीले एकअर्कालाई प्र्याङ्क गर्दा पनि यस्तै हुन्छ कि अब मैले उहाँलाई के के भनेर प्र्याङ्क गरिरहेको हुन्छु, अनि उहाँले मलाई गरिरहेको हुन्छ, अगाडि त नराम्रो लाग्छ, पछि प्र्याङ्क भन्दा खिन्न त लाग्छ, तर यो प्र्याङ्क हो भनेर पनि चित्त बुझाउँछौँ होइन। सो त्यही हो, हामीले चाहिँ पहिलोचोटि प्र्याङ्क गऱ्यो हजुरहरूलाई। अब त्यो कुराले हजुरहरूलाई मन दुखिरहेछ भने चाहिँ हामी एकदमै मनदेखि नै सरी भन्न चाहन्छु यो कुरालाई। यो कुरालाई हजुरहरूले सिरियस नलिदिनु होला। अबको दिनबाट चाहिँ हजुरहरूलाई हामी कुनै पनि प्र्याङ्क गर्ने छैनौँ होइन। मैले चाहिँ बुझेकै फिल भयो कि अब तपाईँहरूलाई यति धेरै नराम्रो लागिरहेको रहेछ भनेर।
त्यही नै हो। अब कति हामीले मात्रै होइन, धेरै भ्लगरहरूले गर्नुहुन्छ है, कति अब अडियन्सलाई प्र्याङ्क होइन, आफ्नो भ्युवर्सलाई प्र्याङ्क भनेर चाहिँ गरिरहनु भएको हुन्छ कि। त्यही देखेर अब हामी पनि त भर्खर भर्खर युट्युब भ्लग गर्दैछौँ होइन। कति कुरा जानेको छैन, हामीभन्दा ठुल्ठुलो भ्लगर त कति छन् कति छन्, हामीभन्दा हामी त सानो भ्लगर हो होइन।
अरूबाट एक्सपायर भएको हुन्छ नि हामी पनि।
त्यही भएर पनि अनि अरू अरूको देखेर त्यही अनुसारको कन्टेन्टहरू बनाउने कोसिस गरिरहेको हुन्छौँ हामीले पनि। अब दिदीहरूले पनि त गरिरहेको हुन्छन् होइन, अरू अरू ठुल्ठुलो भ्लगरहरूले गर्नुभएको देखेरै हामीले पनि सिक्ने हो। सो त्यही नै हो, चित्त नदुखाउनु होला। हाम्रो चाहिँ त्यो एउटा प्र्याङ्क मात्रै थियो, मैले चाहिँ अरू भिडियोमा पनि भनेको छु अनि आज त्यो भिडियोमा पनि जोडिदिउँ भनेर हो। अनि सो त्यही नै हो। अनि हिजो चाहिँ हामी गाउँ आउँदाखेरि अनि कतिले चाहिँ अब आमा बुवालाई भेट्दा ढोग्दा अब फलफुल पनि नलिकन खाली हात आयो भनेर पनि भनिरहनु भएको थियो। त्यो दिन चाहिँ अब ब्याग हामीले ब्यागमा थियो सामान होइन, अब बाइक देख्न सक्नुहुन्छ, यस्तो लेगाट सेगाट नभएको केही नभएको, बान्ने ठाउँ पछाडि केही छैन, पुच्छरै छैन यो बाइकको होइन।
ब्याग बोकेर हिँडिरहेको छ।
MT-15 भएको बाइक भएको मान्छेहरूलाई थाहा होला या देख्नु भयो होला यो बाइक कस्तो छोटो हुन्छ। यो खासमा कलेज पढ्ने केटाकेटीहरूले युज गर्ने टाइपको बाइक हो कि, अलि मोटो मोटो मान्छे बस्यो भने त दुईजना पनि अट्दैन, त्यस्तो टाइपको बाइक छ। अनि सामान हाम्रो ब्यागमै थियो अनि ब्याग बोकेर नै ढोगिरहेको छ, तपाईँहरूले त्यो भिडियोमा देख्नु होला होइन, ब्यागै खोलेको छैनौँ। अनि त्यही भएर अब अगाडि देखेपछि त सुरुमा त ढोग्नै नै पऱ्यो नि त होइन, अब ब्याग राखेर कसैले झिकेर ल्याएर ढोग्नु पनि भएन। सो त्यही नै हो।
मैले चाहिँ त्यो बेला के सोचेँ भने के अरे अब के अरे पहिला पहिला पो हुन्छ नि अब मान्छेहरूले हरेक कुरा देखाउँछ होइन, देखाएर मैले यस्तो गरेँ भनेर देखाउँछ। मलाई चाहिँ फेरि त्यस्तो देखाउन मन लाग्दैन कि, आफ्नो मनदेखि गर्ने हो, देखाएर गरेर मैले तपाईँहरूले मलाई वा यस्तो रहेछ कस्तो राम्रो संस्कार भनेर मलाई खुसी मिल्ने त्यो त होइन नि होइन। आफ्नो मैले भनेको यहाँको बुवा मम्मीलाई भनेको आफ्नो मनदेखि गर्ने कर्तव्य मेरो हो, जुन चाहिँ मैले देखाएर पनि देखाइरहनु पनि त पर्दैन। अनि कतिजनाले चाहिँ कमेन्ट पनि गर्नुभयो, ब्याग बोकिरहनु भएको थियो त ब्यागमा होला भन्नुभयो होइन। सो हजुरहरूलाई चाहिँ के लाग्यो भने खाली हात गयो बुहारी भएर, मलाई चाहिँ धेरैजनाले त्यस्तो भन्यो होइन। केही छैन, हजुरहरूलाई हरेक कुरा हामीले देखाउनु पर्छ भनेर हजुरहरूले सोच्नुहुन्छ होइन, ठिकै छ। मैले सगुन त्यो लिएको मम्मीहरूलाई लिएको त्यो कोसेलीहरू नदेखायो भनेर हजुरहरूलाई भयो होला कस्तो खाली हात गएको भनेर भन्नुभयो होइन। केही छैन, हजुरहरूले राम्रो नराम्रो पक्ष हजुरहरूले देख्नुहुन्छ, कमेन्ट पनि गर्न पाउनुहुन्छ। तर के अरे हामीले त्यसरी खाली हात आउने खालको मान्छे त होइन, हजुरहरूलाई थाहा छ नि, त्यही हो।
खासमा हामी बुढाबुढी अहिले घुम्न आउने घुम्न आउने भनेर तपाईँहरूलाई घुम्न आउने जति भने पनि खासमा बुवा मम्मीकै लागि आएको हो हामी चाहिँ यहाँ होइन। अब सबै कुरा दुःख सुख बाँडिन्छ होइन, सबजना आफ्नो तरिकाले आफूलाई प्रेजेन्ट गरिरहनु भएको हुन्छ, भिडियोमा देखाइरहनु भएको हुन्छ, कसैले आफूलाई इमोसनल देखाइरहनु भएको हुन्छ, कसैले आफूलाई कमेडी देखाइरहनु भएको हुन्छ होइन। म चाहिँ खासमा रमाइलो गर्ने कमेडी गर्ने तरिकाले मात्रै आफूलाई देखाइरहेको हुन्छु, आफ्नो दुःखहरू त्यति धेरै भिडियोमा देखाउँदिनँ होइन। खासमा चाहिँ मम्मी बुवाकै लागि भनेर आएको हो। मम्मीको चाहिँ अब हाम्रो यो घरको चाहिँ अलिकति लोन थियो, अनि लोनको कारणले चाहिँ हाम्रो घरको चुक्ता गरेर मम्मीको लाल पूर्जाहरू दिनु पऱ्यो।
त्यो चुक्ता गर्न आएको थियो क्या,
कति कुराहरूमा लाल पूर्जा चाहिने रहेछ, मम्मीलाई के के कामको लागि लाल पूर्जा चाहिरहेको रहेछ, अनि धेरै अगाडिदेखि भनिरहनु भएको थियो। अनि मेरो नि खर्चै खर्च थियो, अब बिहे खर्च यताउता खर्च भइरहेको थियो।
बिहे खर्च
अब अनि भर्खर अनि म्यानेज गरेर अनि मम्मीको त्यो लाल पूर्जालाई चाहिँ चुक्ता गरेर मम्मीको हातमा दिएर
त्यही पनि म्यानेज गरेर होइन। अब मान्छेहरूले के सोच्छ भने अगाडि सबै कुरा देखायो भने चाहिँ यो मान्छे राम्रो सोच्छ होइन। हामीले बुवा मम्मीको लागि हामीले तपाईँहरूलाई भ्लग पनि बनाउँथ्यो होला होइन, ब्याङ्कमा चुक्ता गरेर मम्मीको हातमा लाल पूर्जा दिएको हामीले नदेखाएको होइन, किनकि हामीले आफ्नो मनदेखि गर्ने कर्तव्य होइन।
मैले चाहिँ त्यो नदेखाउने नै भनेर बसेको थिएँ कि।
अहिले मम्मी कति खुसी हुनुहुन्छ, आफ्नो हातमा लाल पूर्जा आयो होइन, आफूले कमाएको सम्पत्ति आफ्नो हातमा आएको छ, त्यो पनि आफ्नो छोराबुहारीले हुन्छ नि म्यानेज गरेर त्यसरी किस्ता तिरेको सबै तिरिसकेर बल्ल आयो होइन, नत्र घर निलामी हुनबाट बच्यो होइन, पैसा तिर्न सकेन भने घर निलामी हुन्छ होइन। अनि त्यस्तो गऱ्यौँ हामीले होइन, त्यो पनि देखाएको भए हजुरले सायद हामीलाई कति महान भन्थ्यो होला। हामी अरू जस्तो हरेक कुरा देखाएर हामीले हजुरहरूको मन त जितौँला, एकछिन भिडियोको लागि त राम्रो होइन, तर सधैँभरिको राम्रो चाहियो नि त होइन, एकछिनको राम्रो त भएन नि। सो गाइस उहाँको चाहिँ हात गले रे होइन। अनि त्यो बेला चाहिँ मलाई थाहा थियो उहाँले मलाई प्र्याङ्क गरिरहनु भएको छ होइन, नत्र भए तपाईँहरूले मलाई यत्रो वर्ष चिनेको, 3 वर्ष चिनेको मान्छेले एक्कासी यस्तो सोनिया बिहेपछि यस्तो भयो कसरी चेन्ज देख्नुहुन्छ त होइन। अनि त्यो बेला मैले क्यामेरा पनि देखिसकेको थियो, उहाँले मलाई प्र्याङ्क गरिरहनु भएको छ भने मलाई फुल्ली थाहा थियो कि किन थाहा हुँदैन होइन, युट्युबर सँगसँगै भ्लग बनाउनु भएपछि हरेक कुरा थाहा हुन्छ, नोटिस हुन्छ कि। अनि मलाई त्यो बेला थाहा भइसकेको थियो होइन। अनि मैले चाहिँ अब झन् यो मान्छेलाई रिस उठाउँछु भनेर मैले त्यस्तो प्र्याङ्क गरेँ। हजुरहरूलाई सायद आफ्नो बुढालाई डिसरेस्पेक्ट गरे जस्तो भयो होला, त्यसमा पनि म सरी भन्न चाहन्छु होइन। त्यही हो, मैले चाहिँ जानेर मैले प्र्याङ्क थाहा थियो, भिडियो मैले भ्लग त्यहाँ क्यामेरा राखेको पनि मैले देखिसकेको थियो होइन, त्यो भएर चाहिँ मैले त्यसरी गरेको हो, नत्र मैले त्यसरी गरेको होइन कि म त्यस्तो खालको मान्छे नै होइन। मैले त्यसरी उहाँलाई कहिले पनि बोलेको छैन, उहाँ आफैलाई पनि थाहा छ मैले उहाँलाई कहिले त्यसरी बोलेको अनि त्यस्तो शब्द निकालेको चाहिँ कहिले पनि छैन होइन। त्यही हो, अब तपाईँहरूले आफ्नो कुरा त राख्न पाउनुहुन्छ, त्यो कुराले चाहिँ अब हामीले ए उहाँले हामीलाई यस्तो भन्यो, तपाईँहरूले यस्तो भन्यो हामीले भन्न मिल्दैन, किनकि तपाईँहरूले हाम्रो राम्रो नराम्रो हरेक कुराहरू नोटिस गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ होइन। त्यही हो।
क्यामेरा समाउँदिनँ। त्यही हो, अब हामीले चाहिँ तपाईँहरूको यति थोरै डाउट थियो अब भन्नाले भाइको के भएको भन्ने कुरा चाहिँ हामीले आज खुलाइदिएको।
तपाईँहरूलाई हामी पनि त्यो एप्लाई पनि गरेको थियौँ कि हामीले बाहिरको नगरे होइन, गरेर पनि नभएपछि अनि हामी अहिले चाहिँ यहाँ नेपालमै थन्को लागिरहेको छ। अब प्रोसेस पछि पनि गरिन्छ होला होइन, राम्रो पायो भने चाहिँ।
क्यान्सल भएको क्या हाम्रो सबै भइसकेको थियो।
हाम्रो क्यान्सल भएको हो। अब तपाईँहरूलाई विश्वास लाग्दैन भने हामी त्यो अफर लेटरहरू पनि राखिदिन्छौँ होइन, किनकि हामीले पहिला नै गरेको, धेरै पहिलादेखि गरेर हो मैले त झन्। अनि कति ठाउँमा अब क्यान्सल भयो। सो त्यही नै हो। अनि हामीले चाहिँ भ्युजको लागि मात्रै होइन, तपाईँहरूसँग अझै जोडिन, तपाईँहरूले कतिको माया गर्नुहुन्छ, कतिको अटेन्सन हामीलाई दिनुहुन्छ भन्ने हिसाबले पनि भिडियो बनाएको हो।
कतिको
किनकि भ्युजको लागि मात्रै गरेको होइन, भ्युजको लागि गर्ने भए त अरू पनि कति कन्टेन्टहरू छ होइन। भ्युजको लागि अब मान्छेहरूले भ्युजको लागि कति छाडा छाडा भिडियोहरू बनाइरहेको हुन्छ होइन, कति नराम्रो नराम्रो भिडियो बनाइरहेको हुन्छ।
म त के म त यही कुराले कति तनाव भइरहेको थिएँ है।
सो हामी चाहिँ त्यस्तो होइन।
अनि म त भनिरहनु भएको थियो कि मैले चाहिँ उहाँलाई यस्तो भइरहेछ भिडियो बनाइदिउँ न, कस्तो टेन्सन भइरहेको थियो, मलाई भ्लग नै बनाउन मन लागेको थिएन होइन। तपाईँहरूलाई थाहा छ हाम्रो भ्लग कति छुटिरह है, मलाई त जाँगरै नलागेको हुन्छ नि हजुरको चित्त दुखायो भनेर के, अनि मलाई यति नराम्रो लागिरहेछ है, म के भनौँ कसो भनौँ होइन। हाम्रो पहिला यति धेरै माया गर्ने हाम्रो भ्युवर्स होइन, कति राम्रो कमेन्टहरू छोडिदिनु हुन्थ्यो, अनि अहिले अब कति धेरैजनाले अब कति कराइरह, कतिले गाली गरिरहन् होइन, अब कतिले मम्मी बुवालाई यस्तो गरेर कस्तो खालको बुहारी हुन्छ नि त्यस्तो भनिरहेको छ होइन। तर हरेक कुरा मैले देखाउन सकिनँ, सायद त्यही मेरो कमजोरी रहेछ होइन। मैले चाहिँ सबै कुरा भिडियोमा देखाऊँ म राम्रो बन्नलाई भनेर मेरो मनमा भएन, अब मैले देखाएन। अबको दिनबाट चाहिँ हजुरलाई हरेक कुरा देखाउने छु होइन। त्यही हो, हामीले बुवा मम्मीको लागि हामीले गरिरहेछौँ, हजुरलाई थाहा छैन। हामीले खर्च पठाएको पनि हामीले भ्लग बनाएको भए सायद मम्मीलाई हामीले यस्तो किन्यो भनेर खर्च बनायो तपाईँहरूलाई कति खुसी लाग्थ्यो होइन।
बुवालाई चाहिँ होइन, खासमा बुवालाई चाहिँ मादल चाहियो भनेर कति पहिल्यैदेखि मम्मीलाई भनिरहनु भएको रहेछ। बुवाले चाहिँ फेरि हामीसँग माग्नुहुन्न होइन। अनि बुवाले चाहिँ मम्मीलाई भनिरहनु भएको रहेछ घरमा एक्लै बस्न अल्छी लाग्छ, बुवालाई मोबाइल चलाउन नि आउँदैन, मम्मी त मोबाइलमा भिडियो सिडियो हेर्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ, अनि बुवालाई चाहिँ यत्तिकै मादलहरू बजाएर टाइमपास गर्न मन लाग्यो भनेर मादल चाहियो भनिरहनु भएको रहेछ। मलाई थाहा नै थिएन। अनि अस्ति भर्खर थाहा पाएँ। अनि दिदीले भन्नुभयो, दिदीलाई चाहिँ मादल किनिदेऊ, मसँग 1200 रुपियाँ छ, बाँकी पैसा चाहिँ तिमी हालेर किनिदेऊ, पछि म तिर्दिन्छु भनेर दिदीलाई भन्नुभएको रहेछ। अनि दिदीले सुनाएपछि अनि मलाई कस्तो नराम्रो लागेर अनि मैले त्यतिखेर नै मादल मगाइदिएको थिएँ होइन। त्यही मादल पनि लिएर आइदिएको थियौँ हामीले हिजै होइन।
भ्लग बनाउन पाएन हामीले के,
भ्लग बनाउनु पाएन, मैले टिकटकमा चाहिँ हालिदिएको छु होइन। बुवालाई चाहिँ एकदमै मादलहरू बजाउन, गीत गाउन, नाच्न गाउन चाहिँ एकदम रमाइलो लाग्छ कि हाम्रो बुवालाई चाहिँ। सो त्यही नै हो, अब गिफ्टहरू दिएको, किनिदिएको त्यस्तो भिडियो चाहिँ हामीले बनाउन पाएनौँ
हामी चाहिँ त्यस्तो गर्दैनौँ कि कस्तो हुन्छ भने हरेक कुरा देखाउनु किन देखाउनु, आफूले मनदेखि गर्ने कस्तो हुन्छ नि, देखावटी जस्तो लाग्ने कि, कसम मलाई चाहिँ देखावटी जस्तो लाग्छ होइन।
त्यतिखेर चाहिँ यादै हुन्न क्या। सो त्यही नै हो, अब बुवा मम्मीलाई चाहिँ अब 1-2 किलो फलफुल बोकेर आउनु नसक्ने त होइन नि त होइन। हामीले बुवा मम्मीलाई मात्रै होइन क्या, हामीले त यहाँ आएपछि अब यहाँ जम्मा हामी तिनवटा घर छौँ, हाम्रो आफ्नो आफन्त आफ्नै एउटै सन्तान भनेको हामी तिनवटा घर छौँ क्या।
बुवा मम्मीको लागि नै आएको हो हामी सबैलाई।
दिदी, हाम्रो माइली दिदीको दुईजना बुढाबुढी मात्रै हुनुहुन्छ, अनि हाम्रो माइली भाउजूको आमा छोरा मात्रै हुनुहुन्छ, अनि यहाँ बुढाबुढी जम्मा 6जना हुनुहुन्छ क्या गाउँमा। अनि अरू भनेको त भान्जा अनि अरू बच्चाहरू भइहाल्यो, 6-7जना जम्मा घरमा गाउँमा हुनुहुन्छ। म गाउँ आएपछि सबजनालाई राखेर सँगै खाना बनाएर खाए नखाइसम्म म गाउँमा फर्किँदैन। सो त्यही नै हो, म आउनु बित्तिकै सबलाई बटुलेकै हुन्छु क्या। हिजो चाहिँ हामी अलि राति आयौँ, अनि हिजोको भ्लगमा चाहिँ हामीले कसैलाई पनि बोलाएनौँ, देख्नु भएन होला। आज चाहिँ अनि मोमो बनाएर खाने भनेर भन्नुभएको सबजनाले, भाउजूले, दिदीहरूले, कति खाना बनाएर खानु, कति त्यही मासु भात खानु, मोमो बनाएर खाऊँ न त भन्नुभएको। सो आज चाहिँ दिदीहरूलाई पनि मैले बोलाइसकेको छु, दिदी भाउजूहरूलाई पनि, अनि सँगै बसेर मोमो खाने भनेर भनेको छौँ। सो हाम्रो दिदीको चाहिँ फेरि खेतको काम अहिले मारामार छ, धान रोप्ने, खेतालोहरू लाउने, अनि दिदीले चाहिँ तिमीहरू खाऊ म आउन भ्याउँदिनँ भन्दै हुनुहुन्छ, तै पनि सकेसम्म आउनु भनेको छौँ। के हुन्छ अब हेर्दै जानु होला। आज चाहिँ अनि सबैजना बसेर सँगै खान्छौँ। सो त्यही नै हो, माया सबैलाई छ, अब माया नभएको होइन होइन। अब फलफुल ल्याएर दिदीमा माया गर्ने, नदिँदा नगर्ने भन्ने हुँदैन, माया सबलाई छ। आफूले सकेको बाबाआमालाई त हो नि दिने, अरूलाई त कसलाई दिनुपर्छ र होइन। आफूले कमाएको भनेकै अब बाबाआमाको लागि पहिला पो बाबाआमाले आफ्नो लागि कमाइदिएको थियो, गरिदिएको थियो, अब त हामीले गर्ने हो नि त। त्यही भएर बाबाआमाको लागि चाहिँ मैले सक्दो गरेको छु होइन। चिन्ता नलिनु होला, तपाईँहरूले त्यस्तो सोच्नु पर्दैन, किनकि
हामी काठमाडौँ भए पनि बुवा मम्मीलाई के खान मनपर्छ हामीले यताबाट दिदीको, माइली दिदीको खातामा पैसा हालिदिएर मम्मीहरूलाई तपाईँहरूलाई जे खानु मन लाग्छ खानु भनेर मैले अझ होइन, मेरो हस्बेन्ड अब बिर्सिरहनुहुन्छ कामले कुद्या कुदै, अझ मलाई याद हुन्छ अनि मैले खर्च पठाउने बेला भयो भनेर भनिरहेको हुन्छु होइन। सबै मैले क्याप्चर गर्न सकिनँ, तर अबको दिनबाट चाहिँ सबै क्याप्चर गर्छु भन्ने छ मलाई होइन, किनकि कस्तो नराम्रो लाग्यो कि
त्यही नै हो। अब फलफुल खानेकुरा हामीले ल्याएर राखेर कुहाएर फाल्नुभन्दा त उहाँहरू आफैले थोरै थोरै किन्नुहुन्छ, खानुहुन्छ होइन।
अझ हामीले खर्चहरू छोड्छौँ।
डङ्गुर ल्याएर अब आएको बेलामा कति महिनामा एकचोटि आउँछ, एक डङ्गुर ल्याएर थुपारेर कुहाएर फाल्नुभन्दा त उहाँहरूले चाहिएको के खान मन छ त्यही अनुसारले किनेर खानुहुन्छ नि त। त्यही भएर हामीले चाहिँ घर खर्च पठाइदिएर हुन्छौँ।
हिजो बेलुका पनि हामी गएर बजार गएर मम्मीहरूको प्याज टमाटर सब सकेर रहेछ, आलुहरू एकैचोटि लिएर राखिदिएको के। हिजो गएर मम्मीले भन्दै हुनुहुन्थ्यो आलुहरू सके भनेर, अनि प्याज टमाटर आलु हुन्छ नि के के चाहिन्छ घरको लागि सामान सब लिएर आइदिएको छौँ हामीले होइन। त्यो भिडियोहरू हामी बनाएनौँ, हामीले बनाउन खोजेनौँ के होइन, तर सबै कुरा देखाउन खोजेनौँ। तर मम्मीलाई थाहा छ नि त मम्मी कति खुसी हुनुहुन्छ हाम्रो मम्मी भनेर होइन। हामी आउँदा हाम्रो मम्मी धेरै नै खुसी हुन्छ, किनकि हामीले हाम्रो मम्मीको हरेक कुराहरू बुझिरहेको छौँ नि त, त्यो भएर। अनि मम्मी योचोटि धेरै खुसी हुनुहुन्छ, किनकि हाम्रो मम्मीको कति वर्षदेखि यो घरको लाल पूर्जा मम्मीको हातमा थिएन, कति कामको लागि चाहिन्थ्यो होइन। अनि हामीले त्यसैको लागि हामीले होइन बिहे गरेर हुन्छ नि, बिहे गरेर यत्रो भर्खर 2 महिना भयो, अनि हामी बिहे गरिसकेर होइन अलिअलि भए पनि अब चाहिँ मम्मीको त्यो घरको त्यो चुक्ता गरौँ भनेर हामी दुईजना यसै कामको लागि आएको। हामी घुम्न जाने, मलाई घुम्न लगेन जस्ट यो त हामीलाई थाहा भइसकेको थियो प्र्याङ्क हो होइन मलाई। अनि मलाई चाहिँ घुम्न लगेन त्यो कुराले मलाई केही छैन कि गाइज, म त्यस्तो छैन कि म कसरी तपाईँहरूलाई एक्सप्लेन गरौँ, म सक्दिनँ एक्सप्लेन गर्न होइन। तर म कस्तो छु भने यहाँ मम्मीलाई थाहा छ, बुवालाई थाहा छ, दिदीहरूलाई सीता दिदीहरूलाई थाहा छ होइन, सबैलाई थाहा छ। म यहाँ आउँदाखेरि होइन सबैजनालाई बोलाऊँ, म आफैले पनि भन्छु बुढा बोलाऊँ न सबैजना बसेर खाऊँ होइन। अनि हामी सबजना रमाइलो गर्न खोज्छौँ, त्यही हो। अब आज चाहिँ हामी मोमो बनाएर खान्छौँ, सबैजना मिलेर इन्जोय पनि गर्छौँ होइन। मम्मीलाई पनि खान मन लाग्छ भन्दै हुनुहुन्थ्यो, सो त्यही हो।
अब चाहिँ मम्मी बुवा आउनुहुन्छ अनि मम्मी बुवालाई नै सोध्नेछौँ है त के भइरहेछ, किन हामी आएको भनेर चाहिँ। सो अब मम्मी आयो बुवा आएपछि भिडियो गर्नेछौँ।
A few moments later.
बुवाहरू थेरापीबाट आइसक्नुभयो, बुवाको लागि कोसेली चाहिँ यही हो। बजाएर देखाउनु त बुवा तपाईँको कला देखाइदिउँ सबलाई। बुवालाई चाहिँ मादल चाहियो भने
भने भने भने भने ल्याइदियो, आनन्द भयो।
आनन्द भयो। ल घन्काएर सुनाइदिनु, तपाईँको कला यहाँ कानभरि गुन्जियोस्।
जस्तो मलाई पानीको तिर्खा त्यस्तो मलाई माया।
गीत गाउने मान्छे भएन। मम्मी कहाँ गए? मम्मीलाई गीत गाउनु बोलाउनु पऱ्यो।
है गीत गाउने
गायककारको कमी भयो। बिहान बिहानै थेरापी गएर आइसक्नु भएको बुवा मम्मी चाहिँ। ल मादलको रहर मऱ्यो, गीत गाउने मान्छे भएन।
हेर्ने मान्छे
कहाँ गयो गीत गाउने?
गीत गाउने त्यो भन्नु भएन नि।
पर्नु म बोलाएर ल्याउँछु गीत गाउने मम्मीलाई। ओ आमै, मम्मी गीत गाउनु जानु त्यहाँ बुवा मादल बजाउनु जानु नि, जानु गीत गाउनु। आयो
बेला बेला समयको गीत भन्छ त, अनि नाच्छन् गीत भन्छन्। बिहामा कोही बेला काहीँ नाच्छ गीत भन्छ, बिहाको हो त।
भन्छ त नि, गाउनु परेन, नाच्नु परेन।
अनि के हो यस्तो माथि पानी निस्किने के हो?
कहाँबाट बोतल? ए अघि त्यो फ्रिजको बोतल राखेको थिएँ कि
होइन यो पसिना लुङ्गी माथि माथि हुन्छ कि पसिना।
के यो टाँसेन क्या राम्ररी। सो गाइज हाम्रो मम्मी चाहिँ यहाँ चिया बनाउँदै हुनुहुन्छ बुवाको लागि। भर्खर थेरापीबाट गएर आउनु भएको।
कस्तो गर्नुपर्छ
फ्रिजमा पुरै के हो त्यो? सो गाइज यो चाहिँ हाम्रो मम्मीको सम्पत्ति होइन। मम्मीको हातमा कति वर्षपछि आयो अरे मम्मी यो सम्पत्ति?
भयो नि अहिले कति 3-4 वर्ष भएन,
कहाँ 4 वर्ष बिहे भएको, दिदीहरूको बिहे भएको कति वर्ष भइसक्यो?
भएन
5 वर्ष कहाँ यसै भइसक्यो होला। 4 वर्ष त 5 वर्ष बेसी भइसक्यो क्या।
बढी भयो, 5 वर्षभन्दा पनि बढी भइसक्यो। जे होस् कान्छो सर आइपुगेको थियो र कान्छो सरले चाहिँ साफ चुक्ता गरेर चाहिँ मेरो हातमा आइपुग्यो मेरो सम्पत्ति।
आमैको मक्खर। ए सम्पत्तिको नाममा यही एउटा छ भन्नु न।
सम्पत्ति नाममा यही घर छ, यही घडेरी छ। अब अरू जग्गा जमिन भनेको त्यस्तै हो। अनि सम्पत्ति भने पनि जग्गा जमिन भने पनि जे भने पनि यही घर छ, यही घडेरी छ।
सो गाइज हामीले चाहिँ यहाँ लिएर आइदिइसक्यौँ लाल पूर्जा होइन।
त्यसरी।
हिजो चाहिँ हामीले पैसा अब पानी परेर आएर भ्लग पनि खिच्न पाएनौँ। हिजो मस्त पानी पऱ्यो होइन, पानीमा रुच्दै रुच्दै गएर भने पनि मम्मीको चाहिँ सम्पत्ति मम्मीको हातमा थमाइदियौँ। यो चाहिँ छ लाल पूर्जा है।
सो यहाँ हामीले चाहिँ पैसा तिरेको रसिदहरू पनि छ होइन, देख्न सक्नुहुन्छ। हामीले चाहिँ चट्ट लगाएर पैसा सैसा तिरेर हाम्रो यो सगुन सेभिङबाट टाटा बाई बाई गरेर चाहिँ मम्मीलाई हस्तान्तरण गरिदिइहाल्यौँ।
कान्छो छोरालाई मात्र भन्ने, बुहारीले नि गएर तिर्यो होइन।
बुवाहरूले नि गएर तिरे।
त्यही हो, सबैजनाले बराबर गर्नुहुन्छ मम्मीलाई सबैले, तर जोसँग छ उसैले त हो नि होइन। मम्मीको यति भए पनि अब सम्पत्ति आफ्नो हातमा आयो, धन्न जोगाई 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 राखेर राखेर म धन्न यो सम्पत्ति नि उठ्यो कि भन्ने डर रहेछ मम्मीलाई होइन। त्यो ब्याङ्कमा राखिसकेपछि ब्याङ्कबाट फेरि पैसा तिर्न सकेन भने निलामी हुन्छ नि त, त्योबाट बच्यो। त्यही हो।
त्यो हो। अनि त्यसैले अनि अब भनौँ न, मैले यो सुरु अहिलेदेखिको अहिलेदेखि हामी काम गर्नु हिँड्नु जानु पनि सकेको छैन। छोराछोरीकै बाटो हेर्नुपर्छ, छोराछोरीले पो दिन्छ कि उसले पो दिन्छ कि भनेर आशामा हिँड्नु परेको छ। हाम्रो भत्ता आएको भए हामीलाई के टेन्सन हुने थिएन। दुई बुढाबुढीलाई दुई बुढाबुढीको भत्ता आयो भनेदेखि खाना लाउनलाई के टेन्सन हुने थिएन। अहिले त्यही हो, छोराछोरीहरूको चाहिँ बाटो हेर्नुपर्छ। अहिले सुरुदेखि अहिलेदेखिको लास्टसम्म जुन छोरा बुहारीले हेर्छ त्यसले नै पाउने हो। यो मेरो खुसीको कुरा हो, यो मेरो खुसीले मैले दिने हो, अरूले दिने पनि होइन, अरूले पाउने पनि होइन।
धन्य।
जसले मेरो खुसीले कसलाई दिनु इच्छा पर्छ, जसले भनौँ न सुरुदेखिको अन्तिमसम्म। अहिले त के हामी यताउता हिँड्छौँ, घुम्छौँ, हिँड्छौँ, खान्छौँ, पछि लास्टमा हाम्रो स्याहार गर्ने हाम्रो अब सधैँ हामी यत्तिकै तगडा बस्दैनौँ, पछि गुमु त एक ठाउँमा पनि हुनसक्छ। हाम्रो गुमु जसले स्याहार्छ त्यसले पाउने हो। मेरो खुसीको कुरा हो, मेरो हातको कुरा हो। हामी जे जसलाई इच्छा पर्छ त्यसलाई हामी दिनु सक्छौँ पनि। अहिलेदेखि पछिसम्म हेर्ने जसले हेर्छ त्यसले अहिले पनि अहिलेसम्म त अब यी कान्छो छोराले नि बढी खर्च वर्च हेरिरहेको छ। अरू छोराछोरी खर्च पनि हुँदैन। दुःखले 9 महिना कोखमा बोकेर दुःखले हुर्काएको छोराछोरी छ। तर मेरो पनि त हो नि, आमा हो, बाउ हो, मैले हेर्नुपर्छ, हामीले पनि बराबरी हेर्नुपर्छ भनेर उनीहरूले पनि सोध्नु पऱ्यो नि त। छैन के खाए बाउ आमाले, के गरे कसो गरे, बाउ त्यही हो रोगी छ, के गरेछ कसो गरे, छैन खोजी निन्दा वास्ता छैन, न कसैलाई छ न कसैलाई छ। बाउलाई दबाई बाँचुन्जेल खानुपर्ने छ दबाई बाउले, त्यो पनि त्यही कान्छो छोरालाई पठायो भने खानु पायो भने त्यो पनि छैन। यता उता घर खर्च चलाउनु त्यही कान्छो छोराले हो। अनि भाइलाई सघाउ गर्छ एउटा दिदीले, माइली छोरी छ, यसो चामलहरू मैले अलि कति वर्ष कति भइसक्यो त्यही माइली छोरीले नै हेरिरहेको छ, चामल मैले किनेर खानु परेको छैन। अनि घर खर्च यताउता चलाउनु पनि एक कान्छो छोरा दिएको चलाइरहेको छु अहिलेसम्म। भाइलाई सघाउने त्यही दिदी चाहिँ छ एउटा, त्यसरी पठायो भनेदेखि खर्च भयो, होइन भनेदेखि त्यही कान्छो छोराको भर छ हरेक कुरो, घर खर्च चलाउनु ओर्नु यताउता। तर मैले भनिरहेको छु छोराको कमाइ चाहिँ भरिपूर्ण हुन सके होस्, काममा हातमा काम पनि खाँचो नहोस्,
छोड्नु नरुनु भयो। कान्छो छोराले आश, मम्मीको आश छ कान्छो छोराप्रति है।
कमसेकम हेर्नुपर्छ।
मलाई नि पहिल्यैदेखि थाहा छ मम्मीको चाहिँ ठुलो आश चाहिँ मेरो कान्छो छोराले, अरूले नगरे पनि मेरो कान्छो छोराले गर्छ, मेरो जे भए पनि मेरो दुःख बुझ्छ भन्नु भइरहेको नि त। अनि आजसम्म चाहिँ उहाँले चाहिँ सकेको, उहाँले आफूलाई बरु नराखेर मम्मीलाई गरिरहनु भएको छ होइन। अनि सबैजनाले अब गर्नुपर्छ, सबैजनाले मिलेर। बुढाबुढी हुनुहुन्छ, रोगी हुनुहुन्छ बुवा, अब काम गर्न पनि सक्दैन होइन। अब त 70 कति वर्ष पुगिसकेको मान्छेले काम गरेर खान पनि सक्दैन, अब घर खर्च हेर्नै पर्यो। यहाँ पनि फेरि यस्तो छ क्या, सर्लाहीमा नि कस्तो छ भने काठमाडौँ जस्तै सब थोक किनेर खानुपर्छ यहाँ होइन। आफै उमारे पनि अलिअलि त्यो सागपात हो, नत्र भए सबै चामल तेल मसला सब किनेर खानुपर्ने ठाउँ हो नि त यो। त्यो भएको भएर चाहिँ अब गाह्रै हुन्छ। अनि मम्मीलाई चाहिँ त्यो कुराले जहिले पनि मनमा बित्छ, जहिले रुनुहुन्छ होइन यो कुरा गर्दाखेरि। अब अहिले मम्मी खुसी हुनुहुन्छ, अब मम्मीको आफूले दुःख गरेको आफूको आफ्नो हुन्छ नि त, आफूले छोराहरूले पनि भोलि मलाई राम्रो घरमा राखोस्। अब पहिला मम्मीहरू कस्तो घरमा बस्नुहुन्थ्यो त्यो मलाई थाहा छैन, तर पछि मम्मीको सपना थियो मेरो छोराहरूले पनि ढलान घर बनाओस्, राम्रो होस् भनेर होइन। दुःख अनुसार चाहिँ हाम्रो मम्मीहरूले धेरै दुःख पाउनु भएको रहेछ पहिला। अनि गाउँ छिमेकी आफन्तको अगाडि चाहिँ छोराहरूले प्रगति गरेर हाम्रो नि केही यही गाउँमा केही गरोस् भन्ने भएको रहेछ। बिस्तारै बिस्तारै छोराले पनि यो कुराहरू पुरा गर्दै जानुभयो होइन, ढलान घर बनाइदिनु भयो मम्मी बुवालाई बस्ने ठाउँ होइन। अनि अहिले मम्मी बुवालाई कसैले पनि हेप्ने बाटो छैन। मम्मी बुवालाई अब जसले पनि अब भनिरहनुहुन्छ नि त, कस्तो छोराहरूले जस राम्रो गरेछ, तपाईँको छोरीहरू यस्तो भएछ भनेर मम्मीलाई भन्दाखेरि आफ्नो आमालाई जसलाई पनि हो, मेरो आमा होस् होइन, हाम्रो प्रगति देख्यो भने तपाईँको छोराछोरीको यस्तो भएछ भन्दा आमाको मन त हो कति खुसी हुन्छ होइन। त्यही भएर चाहिँ यो ठाउँमा चाहिँ मम्मी बुवाले धेरै दुःख गर्नुभएको रहेछ। त्यही माथि त्यत्रोजना छोराछोरी कसरी हुर्काउनु भयो होला होइन। जन्मिने साथै ठुलो हुने त होइन नि त, जन्मेपछि त्यो बच्चालाई हुर्काउँदा यति टाइम लाग्छ। त्यो चाहिँ मैले मेरो दिदीको छोरी हुर्काबाट नै बुझेँ कि धेरै टाइम लाग्दो रहेछ। अझै पनि त्यो बच्चा हुर्केको छैन होइन, धेरै सङ्घर्ष गरेर यत्रो ठुलो बनाएको हुन्छ। त्यो पीडा त्यो दुःख चाहिँ बिर्सिनु हुँदैन होइन। आउँदो दिनमा सुख पायो भनेर पुरानो दिनहरू चाहिँ बिर्सिनु हुँदैन। सो म चाहिँ त्यही भन्छु होइन, मम्मीलाई मैले पहिला पनि सम्झाइरहेको छु, नरुनु, अब त्यस्तो खर्चहरू अब केही गरी चाहियो भने भन्नु, पठाएकै छौँ होइन हामीले। मम्मीलाई अब यता यति दिनु छ भन्दाखेरि हामीले पठाइदिइरहेको हुन्छौँ। अनि सबैले गर्नुपर्छ मम्मीलाई होइन, किनकि त्यत्रो छोराछोरी छन् मम्मीको। अब म आफै पनि छक्क पर्छु, 9जना छोराछोरी हुनुहुन्छ। अब सबैजनाले आजसम्म त राम्रै गरिरहनु भएको छ, पछिसम्म पनि राम्रै गर्नु सबैजनाले भन्छु होइन। त्यो आफ्नो आमा बुवा भनेको किनेर पाउँदैन होइन, कसैलाई आमा बाउ भनेर पनि पाउँदैन क्या, किन आफ्नो आमा बाउ भनेको जन्म दिएको आमा बाउ भनेको छुट्टै हुन्छ क्या। अब मेरो बुवाको आमा बुवा हुनुहुन्न होइन, अनि मेरो बुवाले मेरो बाबाले आमा बुवा किन्न मिल्ने भए म अझै पनि किन्थेँ भन्नुहुन्छ क्या। आमा बुवा हुने मान्छेलाई आमा बुवाको त्यति साह्रो महत्त्व हुँदैन होला, तर आमा बुवा नहुनेलाई धेरै नै महत्त्व हुँदो रहेछ क्या। मेरो ड्याडीलाई यति महत्त्व छ होइन, आमा बुवा भनेपछि मेरो ड्याडी अझै पनि आमा खुवाउने औँसीमा रुनुहुन्छ कि, आमा बुवा हुनुहुन्न, सानोमै बित्नु भएको नि त। त्यही भएर चाहिँ आफ्नो आमा बुवा हुन्जेल चाहिँ आफूले पनि राम्रो गर्नुपर्छ भनेर भनिन्छ होइन। मैले पनि बिहे गरेर आए पनि मैले मेरो आमालाई मेरो बुवालाई चाहिने कुराहरू मैले बिस्तारै पुरा गर्न पाऊँ। यता पनि बुवा मम्मीलाई अब खर्च भएको टाइममा अब यता पनि सब थोक किनेर खानुपर्ने होइन, केही पनि होइन आफूले उमार्न सक्ने ठाउँ होइन कि, यहाँ त सब थोक किनेर खाने। अब उमार्ने भने त्यो मकै धान चामलहरू त होला, तर तेल मसला तरकारीहरू सब किनेर खानुपर्ने ठाउँ छ नि त। त्यो भएको भएर चाहिँ अब बुझ्नुपर्छ होइन। अब आमालाई नि सधैँ रुवाएर हुँदैन, आमाको आँसु पनि होइन झर्न दिनुहुन्न भन्छ होइन। अब मैले पनि त्यही सोच्थेँ कि मेरो पनि आमाको चाहिँ आँखाबाट आँसु अबको दिनमा झर्न दिन्न भनेर बसिरहेको छु मैले। अब सानोमा कति कुरा गरेँ होला, कति गल्ती गरेँ होला, कति रुएर हिँड्नु भयो होला होइन। अब त बुढेसकालले पनि छुन लागिसकेको छ। अब चाहिँ बुढाबुढी भएको आमा बाउलाई चाहिँ टेन्सन यस्तो चाहिँ गर्नुहुन्न भन्छु म चाहिँ। त्यही हो, अब हामीले पनि सकेको सबै गर्छौँ मम्मी बुवालाई होइन। हरेक कुरा हामीले भिडियोमा देखाउँदैनौँ, हजुरहरूलाई थाहा छ। हामी चाहिँ हरेक कुरा क्याप्चर गर्न खोज्दैनौँ, किनकि देखावटी जस्तो लाग्छ कि देखाएको जस्तो मलाई त्यस्तो फिल हुन्छ होइन। गर्ने मान्छेले मनैबाट गर्ने हो, देखाएर मात्रै सब थोक गर्नुपर्छ भन्ने छैन होइन। अब हामीले मम्मीलाई खर्च चाहे यस्तो यता तिर्नु पऱ्यो भन्दा हामीले हालिदिइरहेको हुन्छौँ मम्मीलाई होइन, हामीसँग हुन्जेल हामीले गरिरहेको छौँ होइन, अझै पनि गर्छौँ हामी होइन। अब नगर्ने होइन, हामीले आफ्नो बुवा आमालाई मैले जसरी मेरो बुवा आमालाई गर्छु त्यसरी मैले पनि गर्नुपर्छ, यता पनि बुझ्नुपर्छ होइन। अनि उहाँलाई पनि मैले सम्झाइरहन्छु कि मैले उहाँलाई नसम्झाएको होइन, तपाईँको बुवा मम्मी आफ्नो बुवा मम्मी हुन्जेल चाहिँ खुसी राख्नु, आँसु नझार्ने। पछि हाम्रो पनि बालबच्चा भयो भने सेम हाम्रो बालबच्चाले नै हामीलाई त्यही गर्छ कि, जसरी हामीले अरूलाई नराम्रो गर्छ त्यसरी नै हाम्रो छोराछोरीले हामीलाई पनि नराम्रो गर्छ कि। त्यही भएर चाहिँ त्यो पार्ट चाहिँ हामी सिक्नुपर्छ होइन। त्यही भएर चाहिँ सबैले राम्रो गरौँ भन्छु। अब मम्मीलाई मैले टेन्सन नलिनु भनिरहेको छु। अब सबै कुरा भयो, अब ब्याङ्कको टेन्सन थियो मम्मीलाई, अब घर ऋण तिर नसकेर न घर के हुने हो कि लाने हो कि भन्ने टेन्सन थियो, त्यो पनि अब मुक्त भयो। अब चाहिँ बुवा मम्मी पनि फ्री आनन्दले बाँच्नु अब चाहिँ होइन, किनकि आफ्नो सम्पत्ति आफ्नो हातमा आइसकेको छ, अब चाहिँ आनन्द टेन्सन छैन। अब त्यही अब खर्चहरू सब मम्मीहरूलाई बेला बेला पठाइरहनुपर्छ। यहाँ पनि अब सबै कुरा किनेर खाने भएपछि त पैसा हातमा हुँदैन होइन। त्यही हो, त्यस्तै गर्नुपर्छ, त्यही भन्छु म चाहिँ। अब मम्मी चाहिँ टेन्सन नलिनु भन्छु। मम्मीको बानी टेन्सन लिने रुने हुनुहुन्छ कि, त्यसो आमाको मन त हो होइन, आमाको मन भनेको रुन आउँछ कि, जस्तो जे भने पनि रुन आइहाल्छ कि। आफ्नो छोराछोरीले के गरी मन दुखायो नि रुन आउँछ, आफूले हुर्काएको बच्चाले आफू अहिले बुढाबुढी एक्लै बसेर यसरी बस्नु पर्दा सबैजनालाई यसरी मलाई यस्तो गरिदेऊ भन्नुपर्दाको त्यो जुन मान्छेले भोग्छ नि त्यो मान्छेलाई थाहा हुन्छ कि, त्यस्तो अवस्था आउँदाखेरि धेरै नै गाह्रो हुन्छ।
त्यो सकेको हामीले सबै गरिरहेको छौँ मम्मी बुवालाई होइन, अझसम्म गरिरहेको छौँ। अझै पनि हामीले यो चाह्यो भन्दाखेरि त्यो नाइ पठाउँदैन भनेको छैनौँ, सबै गरिदिरहेको छौँ, अब पनि गरिरहन्छौँ पनि हामी चाहिँ। त्यही भएर टेन्सन नलिनु, कान्छो छोराले हेरिहाल्छ त, कान्छो छोरा छ बुहारी छ हेर्छ, त्यस्तो टेन्सन लिनु पर्ने। अब त बुढेसकाल लागेपछि अब पनि मलाई यस्तो कसैले नहेर्ने हो कि भन्ने टेन्सन लिएर नबस्नु भन्छु कि म चाहिँ। त्यस्तो टेन्सन नलिनु, बुढेसकाल लागेपछि अब त झन् कति रोगले चेप्छ, झन् त्यो माथि त्यो टेन्सन लिएर बस्ने काम चाहिँ नगर्नु भन्छु कि।